दर्शकबिन, रियालिटी सोले रित्याएका प्रतिस्पर्धीहरू कसैले डिप्रेसनको शिकार बनेका छन् त कोही आत्महत्याका प्रयास समेत गरेका छन्। किन मर्न खोज्छस्, तेरो लागि म मरेको छु र किन हिम्मत हार्छस्? लोक गायक रामकुमार नेपालीलाई एक दिन उनका बुबाले भक्कानिँदै सम्झाए। छोराले पटक पटक आत्महत्याको प्रयास गर्दा उनले मन नराम्ररी आत्तिएको थियो। रामकुमार डिप्रेसनको बिरामी थिए। केही महिनादेखि औषधि पनि प्रयोग गर्न थालेका थिए। आत्महत्याको प्रयास गर्दा उनलाई आफन्तले थुप्रै पटक बचाएका थिए। रामकुमार ऋणमा चुर्लुम्म डुबेका थिए। बैंक, साथीभाइ, आफन्त, ऋणदाताहरूको नियमित दबावका कारण उनले आफूलाई सम्हाल्न सकेनन् र उनका दिनहरू चरम निराशामा बित्न थाले। रामकुमारको लयमा चलिरहेको जीवनलाई यसरी बिथोलेको थियो नेपाल लोक स्टारले। 2076 सालमा एपिओन टेलिभिजनबाट रियालिटी सो नेपाल लोक स्टार सुरु हुँदै थियो। लोक स्टार बन्ने सपना देखेका रामकुमार उक्त रियालिटी सोमा भाग लिन पुगे। सुरुवाती चरणदेखि नै उनको आवाजको तारिफ भइरहेको थियो। उनी पटक पटक पर्फर्मर अफ the day बनिरहे। लोक स्टारको यात्रा अगाडि बढ्दै जाँदा उनीसँगै आफन्त पनि उत्साहित थिए। जब भोटिङ राउन्ड सुरु भयो त्यसपछि भने उनी अन्यलमा परे। अब उनको कलाले लोक स्टारसम्मको बाटो तय गर्दैनथ्यो। अघि बढ्न भोट निर्णायक बन्यो। भोटका लागि प्रतिस्पर्धीहरूले प्रत्येक स्टेपमा 4 लाख बढी खर्च गर्थे अनि म पनि पैसा खर्च गर्न बाध्य भए, उनी सुनाउँछन्। त्यसपछि रामकुमारले 15 वर्ष काठमाडौँमा काम गरेर जोगाएको पैसा भोटमा खर्चिए। त्यतिले पुगेन, बैंकबाट ऋण निकाले। त्यसैले पनि नपुगेपछि साथीभाइ आफन्तबाट लाख लाख रुपियाँ सापटी लिन थाले। आफन्तको विश्वास थियो पक्कै जित्छ, जितेपछि तिरिहाल्छ नि, तर सोचे जस्तो भएन। रामकुमार टप 4बाट बाहिरिए। त्यतिन्जेल उनले ऋण गरेर जुटाएको सबै रकम रित्तिसकेको थियो। रिजल्ट हेरेर बसिरहेका उनका बुबा प्रतिस्पर्धाबाट छोरो बाहिरिएपछि बेहोस हुन पुगे। बुबालाई वीर अस्पताल लगिएको थियो। म गएपछि होस आयो। उहाँलाई अँगालो मार्दै भक्कानिएर रोए रामकुमार नेपाली। लोक स्टारबाट बाहिरिएपछि उनका दुर्दिन सुरु भए। अभाव टार्न त समस्या भइरहेको बेला लाखौंको ऋण कसरी तिर्ने, उनी सधैँ सोच्न नसक्ने स्थितिमा पुगे। उनी भन्छन्, अहिलेसम्म म त्यही ऋणले थिचिएको छु। कुनै दिन खुलेर हाँस्न सकेको छैन। प्रत्येक दिन डरले डेरा जमाएको छ। रामकुमार मात्र होइन, लोक स्टारको रनर अप बनेका चेतन गोतामेका दिन पनि उसै गरी बितिरहेको छ। बैंक र आफन्तबाट दबाब नभएको दिन कस्तो हुन्छ उनले महसुस गर्न पाएका छैनन्। लोक स्टारमा उनलाई जिताउन आफन्तले जग्गा धितो राखे। एकजना साथीले 15 लाख खर्चिए। उनी आफैले 18 लाखको जग्गा धितो राखे। लोक स्टार सकिएपछि उनीमाथि 53 लाखको ऋणको भार पर्यो। अहिलेसम्म 12 लाख ऋण तिरिसकेको छु, बाँकी तिर्न कडा मेहनत गर्नु परेको छ, चेतन सुनाउँछन्। रियालिटी सोको चमक दमकभित्र छोपिएका बालबालिकाका दारुणी कथाहरू पनि छन्। रियालिटी सोमा भाग लिनु अघि चेतन दोहोरी साँझमा काम गर्थे। खुसी थिए, घर खर्च टारेकै थिए। चेतनलाई लोक स्टारको सपना देखाइयो। प्रसिद्धिको भोग जाग्यो उनीमा। त्यही भोगले रियालिटी सोमा उनले भोटिङका लागि पैसा बगाए। अहिले चेतनलाई थाहा छैन उनको खुसी कहाँ छ। मेरो जीवन मेरै स्वामित्वमा छैन। यसको प्रमुख कारण ऋण हो। भोक लाग्यो भने पनि खान सोच्नुपर्छ। जुन सपना देखेर रियालिटी सोमा आयौँ ती सपनाहरू त भएनन्, पुरा भएनन्, तर हाम्रो जिन्दगी नै विचलित भयो, चेतनको दुखेसो छ। यसो त रियालिटी सोमा भाग लिँदा पनि चेतनले विद्रोह गर्नु परेको थियो। त्यहाँभित्र आफ्नै किसिमका समस्याहरू थिए। आफूले चाहेको बेला फोन प्रयोग गर्न पनि पाइन्दथ्यो।
सिम निकालिन्थ्यो र बाहिरी मान्छेसँग भेटघाट गर्न पनि दिइँदैनथ्यो। त्यसैले मैले त्यसको विरोध गरेँ। विरोध गर्दा निकाल्नका लागि निकै दबाब आउँथ्यो, उनी भन्छन्। चेतन आफ्नो जीवन 10 वर्ष पछाडि धकेलिएको महसुस गर्छन्। यसको जिम्मेवार रियालिटी सो नै भएको उनी बताउँछन्। प्रतिस्पर्धीको पीडा उस्तै भन्न डर। नेपालमा भइरहेका फ्रेन्चाइज वा मौलिक जुनसुकै रियालिटी सोको उद्देश्य नै भोटिङ हो। रियालिटी सोले खुलेआम भोटका लागि मूल्य तोकेको हुन्छन्। हाल भइरहेको सारेगमप लिटिल च्याम्प्समा पनि भोट गर्ने प्रावधानहरू छन्। 1000 भोटका लागि 5000 तिर्न हाक्काहाकी अफर गरिरहेका छन्। नेपाल आइडल सिजन 3 मा पनि टप 9बाट बाहिरिएपछि प्रतिस्पर्धी ममता गुरुङको अनुभव पनि खल्लो छ। उनी भोटिङका लागि प्रशस्त खर्च गर्न नसकेकै कारण आफू बाहिरिनु परेको बताउँछिन्। भोटिङमा धेरै खर्च गर्न सकेको भए अगाडि बढ्न सक्थे भन्ने कुरा सधैँभरि लागिरह्यो उनले भन्छिन्। रियालिटी सोमा यसअघिका पनि उनका तिता अनुभव छन्। एउटा रियालिटी सोमा सानोमा भाग लिएकी थिए। त्यति बेला आयोजकले बाबालाई पैसा खर्च गर्नुस्, राम्रो भोटिङ आउँछ भनेर सुझाएका थिए। बाबाले मान्नु भएन। भोटिङ नभएपछि जित्ने कुरा पनि भएन, उनी सुनाउँछिन्। नेपाल आइडल टप 6बाट आउट भएकी मुस्कान राणा भाट अब कुनै पनि रियालिटी सोमा भाग लिने मनसाय नभएको बताइन्। भाग लिनेहरूलाई पनि नजान उनको सुझाव छ। त्यही लगानी गर्ने पैसाले बाहिर गर्छु, कम्तीमा फलदायी त हुन्छ, उनी भन्छिन्। मुस्कानलाई रियालिटी सोमा कति खर्च भयो भन्ने ठ्याक्कै अन्दाज त छैन, तर साथीभाइ र आफन्तले अनुमानित 15 लाख भन्दा बढी खर्च गरिसकेको उनी बताउँछिन्। प्रतिस्पर्धाका क्रममा मुस्कानले केही तिता अनुभव पनि गरिन्। हामीसँग कला छ तर भोट माग्न आग्रह गर्नु परेको छ, चाहे भन्दा धेरै झुक्नु परेको छ। त्यति बेला कस्तो नरमाइलो अनुभव हुने रहेछ, उनी सुनाउँछिन्। हालै सञ्चालन भइरहेको Sa Re Ga Ma Pa little champs the voice of किड्समा लाखौँ खर्च गर्नु परेको अनुभव प्रतिस्पर्धी बालबालिकाका अभिभावकसँग छ। मैले 10 लाख बढी खर्च गरेँ, पैसा सकियो, छोरीलाई थप जिताउन खर्च गर्ने सामर्थ्य रहेन, प्रतिस्पर्धी बालिकाका एक अभिभावकले शिलापत्रसँग भनेका थिए। नेपाल आइडलसँगै चर्चामा आएको रियालिटी सो कमेडी च्याम्पियन र the voice of नेपालका प्रतिस्पर्धीहरूको पनि उस्तै अनुभव छ। तर कतिपय आफ्ना अनुभव भन्न समेत डराउँछन् त कतिपय नाम प्रकाशित नगर्ने शर्तमा बोल्छन्। केही कामहरू भए पनि पाइरहेका हुन्छौँ, विरोधमा बोल्दा त्यो पनि गुम्ने डर हुन्छ। The voice of नेपालमा भोटिङका कारण बाहिरिएका अर्का प्रतिस्पर्धी सुनाउँछन्। कमेडी च्याम्पियन सोका प्रतिस्पर्धीहरूको अनुभव पनि उस्तै छ। मैले 10 लाख बढी खर्च गरेँ, अहिले त्यही ऋण तिर्न सकेको छैन, नाम नखोल्ने शर्तमा एक प्रतिस्पर्धी बताउँछन्। विजेता नै भन्छन् यो गलत हो। कमेडी च्याम्पियन सिजन 1 का विजेता हिमेश पन्त भोटिङ सिस्टमले रियालिटी सोहरू खर्चिला बनिरहेको स्वीकार्छन्। यदि मैले पनि भोट दिनुहोला भनेर मागेर चुप मात्र लागि बसेको भए, पैसा नउठाएको भए अरूले उठाउँथे र जित्थे, उनी सुनाउँछन्। भोटिङ सिस्टमबाटै आफूले जितेपछि यो गलत भएको पन्त बताउँछन्। म आफै कमेडी च्याम्पियनको विजेता भए पनि यो गलत हो भन्छु, किनकि यो प्रणालीको भोटिङले वास्तविक रिजल्ट आउँदैन, उनी भन्छन्। रियालिटी सोहरू यति खर्चिलो बन्दै गए कि जित्नका लागि भोटिङ गर्न पैसा नभई सम्भव छैन। म कमेडी च्याम्पियन हुँदा सपोर्टहरू टिम बनाएर लागे पैसा उठाउन। पैसा उठाउने अभियान नै चलाए। जति पैसा उठायो रियालिटी सोलाई उति फाइदा हुने भयो। यति नगरेसम्म त कहाँ जित्न सकिन्थ्यो र, उनी भन्छन्। कमेडी च्याम्पियन सिजन 2 का विजेता भरतमणि पौडेलले प्रतिस्पर्धाका क्रममा भोटिङ सिस्टममाथि व्यङ्ग्य गरेका थिए। उनले एक एपिसोडमा भोट माग्नुको व्यवस्थाबारे व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरेका थिए।
नेताहरूकै गैर जिम्मेवारीपन पनि देखिएको छ। रियालिटी सोमा भइरहेको अव्यवस्थित भोटिङ प्रक्रिया विरुद्ध सांसद तथा नेताहरूले आवाज उठाउनु पर्ने हो, तर उनीहरूकै यस प्रक्रियामा सहभागी भई कलाको व्यापारीकरणमाथि सहयोग पुर्याइरहेका छन्। कमेडी च्याम्पियन 2 मा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई खुलेरै प्रतिस्पर्धी सन्तोष थापाका लागि भोट मागे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एक कार्यक्रममा भरतमणिलाई जिताउ खुलेरै भोट मागेका थिए। नेकपा एमालेका सचिव योगेश भट्टराईले भरतमणिको पक्षमा भोट मात्र मागेनन्, खुलेरै पैसा उठाउने अभियानमा सरिक भए। यद्यपि शिलापत्रले भोटिङ प्रक्रियाबारे प्रश्न सोद्धा यो गलत भयो भट्टराईले दावी गरे। पछिल्लो समय प्रतिस्पर्धा निर्णायक ठाउँमा पुगेपछि भोट किन्ने चलन छ। जसले धेरै खर्च गर्छ उसले जित्छ। यसलाई व्यवस्थित गर्नुपर्यो, सम्बन्धित निकायले ध्यान दिनुपर्यो भट्टराईले भने। तर गलत हो भन्दा भन्दै किन भोट माग्नुभयो भन्ने प्रश्नमा उनले अनौठो तर्क गरे। जिल्लाको भाइ पर्यो, पैसा उठाइदियो, उसलाई जिताउन खर्च पनि गरियो, चलन त्यही छ, सबैले त्यही गरेपछि आफूले पनि त गर्नु पर्यो हैन भन्ने उत्तर दिए। भोटिङ सिस्टम गलत भएको आयोजक पनि स्वीकार्छन्। रियालिटी सो भोटिङका लागि खर्चिलो भएको आयोजक समेत स्वीकार गर्छन्, तर यसलाई व्यवस्थित बनाउने चाहना भने उनीहरूमा देखिँदैन। नेपाल लोक स्टारका परिकल्पनाकार सहदेव कोइराला पनि भोटिङ पब्लिकका लागि भएको दावी गर्छन्, तर प्राविधिकको दुरुपयोगका कारण खर्चिलो जस्तो लागेको उनको तर्क छ। जनताले कसलाई रुचायो भन्ने कुराका लागि भोटिङ राखिएको हो, पब्लिकका लागि भएको भोटिङ दुरुपयोग भएको हुन सक्छ, उनी भन्छन्। भोटिङ प्रक्रिया वैज्ञानिक नभएको कुरामा सारेगमप लिटिल च्याम्प्सका प्रोजेक्ट हेड विपिन कुमार आचार्य पनि सहमत छन्। आफूले प्रतिस्पर्धीहरूलाई खर्चिलो ढङ्गले भोटिङ गर्न नभनेको उनको तर्क छ। भोटिङ प्रक्रिया राख्नुको कारण भने केवल सर्वसाधारणलाई समावेश गराउनु उनको विपिनको दाबी छ। एक व्यक्ति एक भोटको सट्टा जसले जति पनि भोट दिन पाउने प्रावधानलाई चाहिँ किन राखेको त भन्ने प्रश्नमा उनले समय क्रम अनुसार मत दिने संयन्त्र र प्रक्रिया परिमार्जित हुँदै जाने बताए। भोटिङ प्रक्रियाका लागि नयाँ प्रविधि आयो भने त्यो पनि सम्भव छ। हामीले पनि एउटा बिन्दुमा पुगेपछि त्यसमा सुधार गर्नुपर्छ, उनले भने। नेपालमा भोटलाई पहिलो प्राथमिकतामा नराखी सञ्चालन गरिएको रियालिटी सो पनि छन्। इमेज च्यानलबाट 2 वर्षअघि प्रसारण भएको इमेज लोक कलाकार सिजन 1 र 2 मा भोटिङभन्दा निर्णायककै निर्णयलाई फाइनलसम्म आधार बनाइएको थियो। कार्यक्रमको उपनिर्देशक बबिना पौडेल भन्छन्, भोटिङ राखेका थियौँ, त्यो कार्यक्रम भोटिङका कारण केही बाहिरिनु परेन। सुरुमा भोटिङ नराख्ने सोचमा थियौँ, धेरैले भोटिङ त चाहिन्छ भनेर सुझाव दिनुभयो, हामीले भोटिङ पनि राख्यौँ, तर जित्ने नजित्ने निर्णायकको हातमा हुन्थ्यो। उनका अनुसार धेरै भोट आउने प्रतिस्पर्धीलाई पपुलर पदवी दिइन्थ्यो। हामीसँग स्पोन्सर हुनुहुन्थ्यो, ठुलो व्यावसायिक सोच थिएन। यदि चाहने हो भने भोटिङलाई प्राथमिकतामा नराखिकन पनि रियालिटी सो गर्न सकिन्छ, बबिता भन्छन्।